डाक्टरले यस्तो भने कञ्चनको अवस्था झन खतरा, आमालाई आयो धम्की। म अझै पनि कञ्चनलाई माया गर्छु, अनिसाको आँखामा आँसु रोकिएन। हेर्नुहोस् यो भिडियो। मध्यरातमा प्रेमीसँग भागेर काठमाडौँ पुगेर विवाह गरेकी अनिसा र कञ्चनको विषयमा बाहिरियो अहिलेसम्मकै महत्त्वपूर्ण तथ्य। नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ नेपाली खबर युट्युब च्यानल। नेपाली खबर युट्युब च्यानललाई सब्स्क्राइब गरी साइडमा आएको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। हामी निरन्तर नयाँ खोज खबरहरू, फलोअप रिपोर्टहरू प्रस्तुत गर्ने गर्दछौँ। हर पल हर क्षण नेपाली खबर युट्युब च्यानल सदैव तपाईको लागि। चितवनमा घटेको अनिसा र कञ्चनको घटना बल्ल प्रहरीले छानबिन गर्ने भएको छ। अनिसाले कञ्चनसँग बिहे गरेपछि कञ्चनलाई चिन्दिन भनेको हुनाले कञ्चनले विष सेवन गरेका थिए। अहिले उनको अवस्था अझै खतरा मुक्त भइसकेको छैन। यस विषयलाई लिएर कञ्चनका परिवारले पुरै गाउँलेहरूले समर्थन गरिरहेका छन्। तर प्रहरी प्रशासनले कञ्चन र उनका परिवारलाई समर्थन नगरेको भन्दै गाउँलेहरू आक्रोशित भएपछि प्रहरीले यो कञ्चनको परिवारको कुरा सुनेको छ। आज प्रहरी सामु आफ्नो भनाइराखेकी कञ्चनकी आमा जिल्ला प्रहरी कार्यालय चितवनबाट घर फर्केकी छन्। उनले प्रहरीसँग भनेको कुराकानी बारेमा बताएकी छिन्। उनको भनाइ अनुसार सुरुमा त प्रहरीले आफूहरूको कुरा सुन्नै मानेको थिएन रे, तर अहिले चारैतिरबाट दबाव गएपछि प्रहरीले यो विषयमा छानबिन गर्ने बताएको छ। उनीहरूले मिडियालाई बताएका छन्। उनले भनेकी छन्, सुरुमा प्रहरीले उनीकै पक्षमा बोलेको थियो, हाम्रो भन्दा उहाँहरूकै कुरा बेसी सुन्न थाल्यो, तर यसपालि भने हाम्रो पनि कुरा सुन्नुभयो र घटनाको छानबिन गर्ने बताउनु भएको छ। कञ्चन तिमेलसनाले अनिसा कुमालसँग बिहे गरेका थिए। बिहे गरेको 3 दिनमै अनिसाको परिवारले कञ्चनबाट छोरीलाई छुट्याएर माइत लगेपछि अनिसाले पनि कञ्चनलाई चिन्दिन भनेको हुनाले कञ्चनले विष सेवन गरेका थिए। अहिले उनको स्वास्थ्य अवस्था निकै गम्भीर भएको डाक्टरहरूले बताएका छन्। यो विषयमा कञ्चनकी आमाले रुँदै मिडियामा आफ्नो भनाई यसरी राखेकी छिन्। म अझै पनि कञ्चनलाई माया गर्छु, अनिसाको आँखामा आँसु रोकिएन। हेर्नुहोस् यो भिडियो। अहिले देश तथा विदेशमा चितवन घटनाले सारा दर्शकहरूलाई रुवाएको छ। कञ्चन तिमेलसना र अनिसा कुमाल बीचको माया प्रेममा आज कञ्चनमाथि नसोचेको घटना घटेको छ। आज उक्त घटनाको 10 दिन बितिसक्यो, तर पनि कञ्चनको अवस्था अझै खतरा छ। मिडियामा अनिसामाथि धेरै नराम्रा कुराहरू आउन थाले। धेरै दर्शकहरूले केटीमाथि निकै गाली गलोज गर्न थाले कि उनले गर्दा कञ्चनले आज यस्तो अवस्था आइपरेको हो। नेपाली खबर युट्युब च्यानलका सम्पादकसँग अनिसासँगको कुराकानी बाहिरिएको छ। आज अनिसाले आफ्नो गल्ती स्वीकार गरेकी छिन्। उनले भनेकी छिन्, कञ्चनलाई असाध्यै माया गर्छु, म धेरै पढ्न चाहन्छु, अलिकति भए पनि अनिसाले आज सत्य बोलेकी छिन्। म कञ्चनलाई अझै पनि माया गर्छु, बल्ल प्रेम स्वीकारिन्। कञ्चनको हालत देखेर आँसु रोकिएन। अनिसा र कञ्चन काण्डले यति बेला सामाजिक सञ्जाल तताएको छ। आफैले बिहे गरेर सिउँदो भरेको श्रीमतीले नै आफूलाई चिन्दैन भनेपछि कञ्चनले विष पिएका थिए। अहिले उनको स्वास्थ्य अवस्था सुध्रिनुको साटो झन्झन बिग्रिँदै गएको छ। उनको स्वास्थ्य लाभको कामना गर्ने सबै उनी चाँडै नै निको हुने आशा गरिरहेका बेला डाक्टर कञ्चनको बाँच्ने सम्भावना केवल 5% मात्रै भएको बताएका छन्। यो खबर सुनेर अहिले कञ्चनको पक्षमा पुरै गाउँ नै उर्लिरहेको छ। सबै निराश र उसको परिवार सजाय पाउनुपर्छ भन्दै आवाज उठाइरहेका छन्। गाउँलेहरूको भनाइ अनुसार यी कञ्चनलाई केही भइहाल्यो भने अनिसा र उनको परिवारलाई जेल हाल्छौँ भन्दै पुरै गाउँलेहरू नै आक्रामक व्यक्त गरिरहेका छन्। गाउँलेहरूले अनिसालाई कुनै पनि हालतमा क्षमा नदिने र नछोड्ने बताएका छन्। माया गर्नु कञ्चनको कुनै दोष नभएको उनीहरूले बताइरहेका छन्। यसमा अनिसाकै कारणले कञ्चनको यो हालत भएको उनीहरू बताइरहेका छन्। चितवनमा घटेको अनिसा र कञ्चनको घटना बल्ल प्रहरीले छानबिन गर्ने भएको छ। अनिसाले कञ्चनसँग बिहे गरेपछि कञ्चनलाई चिन्दिन भनेको हुनाले कञ्चनले विष सेवन गरेका थिए। अहिले उनको स्वास्थ्य भने अझै खतरा मुक्त भइसकेको छैन। यस विषयलाई लिएर कञ्चनका परिवारलाई पुरै गाउँलेहरूले समर्थन पनि गरिरहेका छन्। तर प्रहरी प्रशासनले कञ्चन र उनका परिवारलाई समर्थन नगरेको भन्दै गाउँलेहरू आक्रोशित भएपछि प्रहरीले यो कञ्चनको परिवारको कुरा सुनेको छ। प्रहरी सामु आफ्नो भनाइराखेकी कञ्चनकी आमा जिल्ला प्रहरी कार्यालय चितवनबाट घर फर्केकी छन्। उनले प्रहरीसँग भएको कुराकानी बारेमा बताएकी छिन्। उनको भनाइ अनुसार सुरुमा त प्रहरीले आफूहरूको कुरा सुन्ने मानेको थिएन रे, तर अहिले चारैतिरबाट दबाव गएपछि प्रहरीले यो विषयमा छानबिन गर्ने बताएको उनले मिडियालाई बताएकी छिन्। उनले भनेकी छिन्, सुरुमा प्रहरीले उनीहरूकै पक्षमा बोलिरहेको थियो, हाम्रो भन्दा उहाँहरूकै कुरा बेसी सुन्नुहुन्थ्यो, तर यसपालि पनि हाम्रो पनि कुरा सुन्नुभयो र घटनाको छानबिन गर्ने बताउनु भएको छ। कञ्चन तिमेलसनाले अनिसा कुमालसँग विवाह गरेका थिए। बिहे गरेको 3 दिनमै अनिसाको परिवारले कञ्चनबाट छुटाएर माइती लगेपछि अनिसाले पनि कञ्चनलाई चिन्दैन भनेको हुनाले कञ्चनले विष सेवन गरेका थिए। अहिले उनको अवस्था निकै गम्भीर भएको डाक्टरहरू बताइरहेका छन्। यो विषयमा कञ्चनकी आमाले रुँदै मिडियामा आफ्नो भनाई यसरी राखेकी छिन्। पैसा सकिसक्यो तर कञ्चनको होस आएको छैन भन्दै रुँदै आइन् हजुरआमा मिडियामा। चितवनका कञ्चन तिमिल्सिना र अनिशा कुमालको प्रेम प्रसंगले यति बेला निकै चर्चा बटुलेको छ। कारण उनीहरू काठमाडौँ गएर विवाह गरेपछि अनिशा आफ्नै घर फर्किएपछि कञ्चनले विष पिएर आत्महत्या गर्ने प्रयास गरेका छन्। विवाह गरेर पुनः घर फर्केकी अनिशा यस विषयमा स्पष्ट पार्न मिडियामा आएकी छिन्। अनिशाका अनुसार उनीहरूको चिनजान फेसबुक मार्फत भएको थियो। बिस्तारै उनीहरू फेसबुककै माया कुरा भयो, स्वीकारिन्, तर अनिशाले विवाह नै गर्ने भनेर स्वीकार नगरेको बताएकी छिन्। कञ्चनले काठमाडौँ लगेर जबरजस्ती सिन्दुर लगाइदिएको समेत उनले बताएकी छिन्। अनिशाको परिवारले छुट्याइदिने भन्दै कञ्चनले जबरजस्ती सिन्दुर लगाइदिएको परिवारले पनि आरोप लगाएका छन्। कञ्चनले जबरजस्ती सिन्दुर लगाएको फोटो खिचेपछि मात्रै घर पुर्याइदिने भनेपछि आफूले त्यो गरेको अनिशाले बताएकी छिन्। तर यता कञ्चनका परिवारले भने अर्को दाबी गरेका छन्। कञ्चनको आमाका अनुसार अनिशाले धोका दिएपछि आफ्नो छोराले आत्महत्या गर्ने कोसिस गरेको हो। अहिले कञ्चनको अस्पतालमा उपचार भइरहेको छ। उनको अझैसम्म होस नआएको पारिवारिक स्रोतले जानकारी दिएको छ। यसैबीचमा कञ्चन र अनिशा बीच भएको फेसबुक म्यासेन्जरको कुराकानी सार्वजनिक भएको छ। यसैबीच कञ्चनले आत्महत्या गर्नु अगाडि कञ्चनको नाममा लेखेको भावुक पत्र सार्वजनिक भएको छ। उक्त पत्र कञ्चनकै परिवारले सार्वजनिक गरेका छन्। कञ्चनको उपचारको क्रममा अहिलेसम्म 2,30,000 बढी खर्च भइसकेको र अब अझै धेरै खर्च हुने भन्दै उनका हजुरआमा रुँदै मिडियामा आएकी छिन्। अहिलेसम्म 2,30,000 खर्च भइसक्यो, अब फेरि अर्को बिल आउन लागिसक्यो, पैसा कताबाट जुटाउने उनकी हजुरआमा भन्छन्। डाक्टरले यस्तो भने कञ्चनको अवस्था झन खतरा, आमालाई आयो धम्की। चितवनमा अहिले सामाजिक सञ्जाल तथा युट्युबमा चर्चित बनेको विषय हो कञ्चन तिमिल्सिना र अनिशा कुमालको विवाहको राजी खुसी। चितवनबाट भागेर काठमाडौँ गएर विवाह गरेकी अनिशा कुमालले अहिले आएर कुरा फेरेको र आफू जबरजस्तीमा परेको बताएकी छिन्। सर्वत्र अनिशाको आलोचना भएको छ। विवाह गरेर फर्केकी अनिशाको परिवारले कञ्चनलाई चौकीमा लगेर जबरजस्ती बहिनी नाताको हस्तान्तरण गर्न बाध्य पारेपछि आलुमा हाल्ने विषादी खाएर मर्ने कोसिस गरेका कञ्चनले अहिले भरतपुर अस्पतालको आइसियुमा उपचार भइरहेको छ। विवाहको भिडियो र फोटोहरू हाँसी खुसी र राजी खुसीमा विवाह भएको जस्तो देखिन्छ, तर किन आज आएर कुरा फेरिन त अनिशाले अहिले धेरैको मनमा यही प्रश्नको डेरा जमाएको छ। पारिवारिक दबावको कारण अनिशाले कुरा फेरेको सजिलै अनुमान लगाउन सकिन्छ। विष सेवन गरेर अचेत बनेका कञ्चन यति बेला भरतपुर अस्पतालको आइसियुमा मृत्युसँग लडिरहेका छन्। परिवारको नाजुक आर्थिक अवस्थाका कारण उनको उपचारमा यति बेला समस्या आइलागेको छ। उनकी आमालाई मिडियामा बोलेर केटीको बेइज्जत गरेको आरोप समेत लगाइएको छ। उनलाई अनिशाको माइती पक्षले धम्की दिएको कञ्चनकी आमाले बताउँछिन्। साथै उनले आफ्नो छोराको उपचारका लागि सहयोग गर्दिन समेत विदेशमा रहने नेपालीहरूसँग आग्रह गर्नुभएको छ। अनिशाको झुटको पर्दाफाश बाहिरियो। अनिशाको सबै कुरा झुट साबित भएको छ। हेर्नुहोस्, यस्ता प्रमाणहरू आज भेटिएका छन्। चितवनमा घट्यो यस्तो घटना। विवाह गरेर ल्याइसकेकी आफ्नो प्रेमिकालाई माइती पक्षले घर लगेर राखिसकेपछि एक युवाले गरी आत्महत्याको प्रयास। चितवन जिल्लाको कालिकानगर वडा नम्बर 6 की कञ्चन तिमिल्सिनाले आफ्नो प्रेमिकालाई भगाएर काठमाडौँ लगे र प्रेमिकाले आज नै विवाह गर्नुपर्छ नत्र मेरो माइतीले हाम्रो विवाह रोकिदिन्छन् भनेपछि युवाले सिन्दुर हाले। यस सिन्दुर हालेको फोटो सामाजिक सञ्जाल फेसबुकमा सार्वजनिक गरेका थिए। सार्वजनिक गरेको फोटो देखेपछि केटीको माइती पक्षले दुईजनाको विवाह स्वीकार गर्ने र टिकाटालो गर्ने भन्दै बोलाएर छोरीलाई घर राखेर कञ्चनलाई प्रहरी चौकी लगेर कुटपिट गराएपछि उनले आफ्नो घर आएर विष पिएको उनको आफन्तको भनाइरहेको छ। विष सेवन गर्न अघि आफ्नो मम्मीलाई मम्मी मलाई माफ गर्नुहोला, म त्यो केटी बिना बाँच्न सक्दिन भनेर म्यासेज गरेको उनको आफन्तको भनाइरहेको छ। युवकको अझै होस आउन सकेको छैन। अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा नेपाली खबर युट्युब च्यानल परिवार तपाईलाई धन्यवाद दिन्छ। नेपाली खबर युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साइडमा आएको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। हामी निरन्तर नयाँ खोज खबरहरू, फलोअप रिपोर्टहरू प्रस्तुत गर्ने गर्दछौँ। अन्तिमसम्म हेरिसक्नु भएको छ, मन परे सेयर गर्नुहोला, लाइक गर्नुहोला, हेरिसकेपछि मात्रै कमेन्ट गर्नुहोला। हर पल हर क्षण नेपाली खबर युट्युब च्यानल सदैव तपाईको लागि।